लाइभ ताप्लेजुङमा अहिले आगो लागि भइरहेको छ।
तिमीले कसरी देख्यौ फेरि?
आगोहरू चलाउनु हुँदैन नि।
तिमीले कसरी थाहा पायौ? आगो लागेछ त छोरी।
आगो चलाउनु हुँदैन, सल्लाहहरू चलाउनु हुँदैन।
र आगो चलाउनु हुन देखिस् त्यत्रो बल्छ चलाइ चलाएर तैँले कसरी देख्यौ?
यो त पछि नि मान्छे।
कसरी थाहा पायौ?
मैले नि साथीको मम्मीले झ्यालमा हेर्नु थालेको कि मामु एकाडेमीमा छ भनेर हेर्नु आँटेको त माथि भरे त बम पो पड्किरहेको रहेछ।
हो, दादा त सुतिरहेको छ।
कति
त्यसै वर्षै पछि हुन्छ यस्तो।
धुम्म चाहिँ आएको सुन्यो।
डुम डुम गरेर सुन्नु थियो अनि झ्यालबाट हेरेको अनि आगो बलेछ।
त्यो हेर्नु कत्रो आगो बलेको अनि आगो।
मालिकको
यो सबै यो ट्याक्सी लाइन, ट्याक्सी काउन्टरको लाइन हो नि, त्यही लाइन हो।
अनि दमकल त्यहाँ हो भने दमकल
यता आउनु न हौ, के खिचिराखेको?
सिलिन्डर त नि त्यो हाम्रो त्यो ताकाले जत्रो त्यत्रो उकाएर उठेर आउँछ।
कोही त उठेर आउँछ अन्त कस्तो तातो र हावा
हेर न त्यो माथि हेर,
कतिसम्म भटिसकेको छ।
सिलिन्डर पड्क्या पड्क्या छ।
त्यो ऊ होइन हौ, तल्लो लाइन माथि हो भने अलिकति दमकलले मार्छ
यो दमकलले पनि के गर्नु, त्यो सिलिन्डर पड्क्या पड्क्या छ नि।
एउटा त्यो पनि
त्यसले पानी छिर्छ।
तिन चारवटा भयो कि
मामु न त नहेरौँ किनकि भने नि सपनामा पनि त्यस्तै देखेर
खत्तम यो वर्ष जहिले जहिले यो
म छोरी
नि त्यहाँ भूतहरू देख्छ।
हो।
ताप्लेजुङको अहिले यो
थाहा पाएको भएको
वीरेन्द्र चोक मास्त्र ट्याक्सी काउन्टर छेउ
बुम बुम पड्केको सुन्यो।
आगो लागि भइरहेछ।
सिलिन्डर पड्क्यो नि छोरी, आगो घर चल्यो नि।
मलाई चाहिँ थाहा छ, त्यो एउटा बच्चा चाहिँ ग्यास चलाउँदै थियो अनि त्यसले ग्यासको त्यो खुल्ला गर्यो अनि त्यो आयो।
त्यो अब पानी चलाउनु के अरे आगो चलाउनु हुँदैन छोरी, सलहरू चलाउनु हुँदैन।
अब देख्नु कहिले तल्लै।
सोनामालाई पनि नचला भने।
माथि लाइन होइन, त्यो लाइन माथि जानु भने त अब ग्यास सिलिन्डर दमकलले मार्छ।
मैले नि
त्यहाँ चाहिँ गाडी छिर्ने ठाउँ छ
अनि यो मासला लाइन आमा
मम्मी मैले नि त्यो
त्यो सिलिन्डर पड्क्यो, अनि सिलिन्डर पड्केपछि सिलिन्डर थोरै छ नि, त्यो तल्लोमा कहाँ त्यत्रो धेरै सिलिन्डर छ।
झ्यालमा हेरेको कि बत्ती पो बलेको देखेँ त।
मास्टर त्यो ट्याक्सी काउन्टर आसपासमा
त्यो हेर सानो पऱ्यो
त्यो सिलिन्डर पड्क्या पड्क्या छ नि,
अझ।
तल जानुभएको के गर्नु?
सानो छ नि आएको छ। नहेर यता आउँछ है।
आउँदैन हौ यहाँसम्म कहाँ आउँछ। खत्तम भयो, खत्तम। यो ताप्लेजुङको मसला लाइन सबै जाने भयो। यहाँनिर यो मसला ट्याक्सी लाइन एरिया सबै जाने भयो। त्यो एरिया केही उपाय छैन। कच्चे घर बनाउने यही समस्या कि हो। यो आगो निभाउनलाई दमकल एउटै मात्रै छ, सिलिन्डर पड्क्या पड्क्या छ, सबै जाने भयो त्यो लाइन।
एउटा दमकलले के निभाउन सक्छ? भएको एउटा दमकल छ, त्यो पनि गतिलो काम लाग्ने छैन। खत्तम भयो, खत्तम भयो ताप्लेजुङको यो बस्ती।